नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। कोशी प्रदेशका एमाले सांसद तथा पूर्व मन्त्री लीला बल्लभ अधिकारी विरुद्ध मुद्दा नचलाउने सरकारी वकिलको निर्णय। यो समाचार सुनेर कतिजना आश्चर्यमा पनि पर्नुभयो होला। यसमा आश्चर्य मान्नुपर्ने केही कुरा छैन। जसरी शुक्रबारपछि शनिबार आउँदा कुनै आश्चर्य हुँदैन, त्यसै गरी एमालेको शासनमा एमालेका मान्छेहरू विरुद्ध मुद्दा नचलाउने निर्णय पनि अनौठो हुँदैन। पक्राउ नै नगरी मुद्दा नचलाउने निर्णय गरिदिन पनि सकिन्थ्यो, तर जनतालाई अल्मल्याउन पक्राउ गराइदिने अनि सरकारी वकिलतिरबाट कुरा मिलाएर मुद्दा चल्ने गरी आधार प्रमाण भेटिएन भनिदियो, कुरा सकियो। रवि लामिछाने गृहमन्त्री हुँदा उनकै बारेमा पनि प्रमाण छैन, मुद्दा चल्ने आधार छैन भनिएको थियो। उनी सरकारबाट हट्ने बित्तिकै 6-6वटा मुद्दा चल्ने गरी आधार प्रमाण कसरी भेटियो त? लीला बल्लभ अधिकारीको जापान काण्डमा बुझ्नुपर्ने महत्त्वपूर्ण दुई कुरा छन् दर्शकबिन। पहिलो हो, आफै मानव तस्करको शिकार भएकाहरूलाई पनि सरकारले मुद्दा लगाएको छ। अर्को हो, यो प्रकरणमा लीला बल्लभ अधिकारीलाई चाहिँ अर्की एक युवती अनिता तिमिल्सिनालाई पनि दिइएको उन्मुक्ति। अनिता तिमिल्सिना को हुन्, यिनको कोसँग कस्तो साइनो हो, यिनको पावर के हो, केही पनि थाहा छैन। तर यिनलाई प्रहरी नै मन्त्रीको हैसियतमा लीला बल्लभ अधिकारीलाई बराबर नै महत्त्व दिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ नगरी ससम्मान घर जान दिएको थियो। अधिकारीबारे त व्यापक चर्चा भएकै छ, तर ती अज्ञात रहस्यमय अनिता तिमिल्सिना को हुन् भन्ने विषयमा सरकारले मामिला पुरै ढाकछोप गर्यो। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले र यसका नेता प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा निकै सुन्दर विशेषता छ। उहाँले उस्तै परे अदालतकै आदेश पनि खारेज गरिदिन सक्नुहुन्छ। पहिलो कुरा त उहाँको पार्टीले आफ्नो प्रतिकूल कुनै पनि सरकारी निर्णय नै मान्दैन, जस्तो कि काठमाडौँ महानगरले तोकेको 1 लाख जरिवाना सम्बन्धी निर्णय। काठमाडौँ महानगर प्रशासित क्षेत्रमै प्रधानमन्त्रीको कार्यालय, निवास, प्रमुख प्रशासनिक केन्द्र, राजधानी सबै छ। त्यही महानगर वा भनौँ स्थानीय सरकारलाई एमाले सिधै भनिदिन्छ 1 लाख तिर्दैनौँ, हामी जस्ता कार्ल मार्क्सका चेलाहरूलाई जरिवाना तिर भन्ने कुन देशको सरकार हो? हो, एमाले सरकारको आदेश पालना गर्दैन। बिजुलीको पैसा उठाउने जिम्मेवारी पाएको अड्डाले पैसा उठाउन खोज्दा त्यसो पनि गर्न दिँदैन। स्वार्थ बाजिने मन्त्रालयमा बसेका सरकारी सम्पत्ति खाएकाहरूलाई क्याबिनेटमा आफैसँग राख्छ। अदालतले नरोक्ने हो भने देशभरका चिया बगान सखाप पारिसक्छ, तर भन्छ सुशासन विधि पद्धति कायम गरेर मात्रै सरकार चल्छ। अदालतले एकपटक तिमीले गरेको काम मिलेन, संविधान बमोजिम भएन भनेर बदर गरिदिँदा पनि ऊ बुझ्दैन, दोहोऱ्याएर फेरि त्यही गल्ती गर्छ, दोहोऱ्याएर फेरि फेरि त्यही संविधान कुल्चिन्छ। फेरि पनि अदालतले हुँदैन भनेर कठालो समातेर फालिदिएपछि पनि भन्छ म त ठिकै थिएँ, शत्रु लागेर मात्रै हो। प्रधानमन्त्री ओलीको क्याबिनेटमा एकजना बडो चाखलाग्दो पात्र मन्त्री रहेछन्। यो कुरा तपाईँ हामीले यसबीच ख्याल गरेनछौँ दर्शकबिन। ती ख्याल नगरिएका अन्डररेटेड मन्त्री हुन् पृथ्वी सुब्बा गुरुङ। गुरुङका पछिल्ला दुई टेलिभिजन अन्तर्वार्ता हेरिसकेपछि दर्शकहरूलाई के लाग्यो कुनै थाहा छैन, तर हामीलाई लागेको चाहिँ के हो भने हरिवंश आचार्यको धारावाहिकमा हरिबहादुर भन्ने जुन पात्र छ त्यो पात्र पृथ्वी सुब्बा गुरुङबाटै इन्फ्लुएन्स भएर सिर्जना गरिएको हो। हरिबहादुर पात्रको शैली बुझाइ र पृथ्वी सुब्बाको शैली बुझाइमा यति धेरै मेल खानु संयोग मात्रै कसरी हुन सक्ला? आफू छन् सङ्घीय सरकारको मन्त्री, पहिले प्रदेशका मुख्यमन्त्री पनि भइसकेका छन्, अनि आफै स्थानीय सरकार को हो, किन जरिवाना काटेको, एमालेलाई पनि जरिवाना लाग्छ र पो भनेर प्रश्न सोध्छन्। यो शैलीले हामीलाई हरिबहादुरको झलझली याद आयो दर्शकबिन। जहाँसम्म प्रधानमन्त्री ओलीमा शब्द चयनको क्षमता छ त्यो भरपूर प्रचुर छ। विषयको व्याख्या गर्ने क्षमता पनि विराट छ। विपक्षीको मुटुमा बिज्ने गरी शाब्दिक आक्रमण गर्न उहाँभन्दा अर्को महारथी नेपालमै छैन। देशका समस्या र समाधानका एक एक उपाय पनि उहाँसँग छ जस्तो लाग्छ। मङ्सिर 6 मा प्रधानमन्त्री ओलीले चालु आर्थिक वर्षको प्रथम चौमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा मातहतका प्रमुखहरूलाई राखेर कडा निर्देशन दिनुभयो। दर्शकहरूले निर्देशनका प्रकारहरूबारे अलिकति थाहा पाउनुपर्ने के कुरा छ भने पहिले पहिले निर्देशन मात्रै दिइन्थ्यो, त्यसले काम गर्न छाडेपछि अहिले कडा निर्देशन दिन थालिएको छ। यसले पनि 1-2 वर्षमा काम गर्न छाड्छ, त्यसपछि झन् कडा निर्देशन जारी होला। त्यो बैठकमा प्रधानमन्त्रीले कर्मचारीहरूलाई कडा निर्देशन दिँदै भन्नुभएको थियो, हामी कसैले पनि घुस खानु हुँदैन, तपाईँहरू पनि नखानुस्।
सरुवा बढुवा यताउता कतैतिर पनि जाँदा पनि पैसा खुवाउनु पर्दैन भने कर्मचारीले मात्रै किन घुस खानु पर्ने? कुरा त मुनासिब हो, तर तलबले घर खर्च टार्नुपर्ने बाध्यता नभएका प्रधानमन्त्रीलाई तलबले घर खर्च टार्नुपर्नेहरूको पीडा के थाहा होला? काठमाडौँमा एक फ्ल्याटको मासिक 25,000, दुई बालबालिकाको स्कुल फी 20,000, खानपिन, विद्युत, इन्धन, सञ्चारमा 20,000, अतिथि सत्कार, मनोरञ्जन, औषधि उपचार आदिमा 10,000 गरी एउटा परिवारको खर्च हुन्छ महिनाको 75,000। यहाँ सुब्बा खरिदारको कुरै छैन, अधिकृतको तलब छ 47,000। अब भन्नुहोस्, काठमाडौँमा 47,000 तलब खाएर 75,000को खर्च धानिरहेका कर्मचारीहरूले प्रधानमन्त्रीको कडा निर्देशन मान्नु कि परिवार पाल्नु? काम न काजको प्रदेश पालेको छ, काम न काजका समिति, बोर्ड, केन्द्र, परिषद राखेको छ। एउटै कार्यालयमा कतै कर्मचारीको भिड छ, कतै कर्मचारी नै छैनन्। आवश्यकताभन्दा दोब्बर कर्मचारी पालेर देश खोक्रो पारिएको छ। अनि कर्मचारीलाई पनि महिनाको 75,000 तलब दिने गरी बजेट कहाँबाट ल्याउने? कर्मचारीका नाममा बेकारको हुल पालेर 47,000 तलब दिनुभन्दा कर्मचारीकै सङ्ख्यामा कटौती गर्ने अनि काबिल र स्मार्टहरूलाई महिनाकै 75,000 तलब दिने हो भने घुस नखाऊ भनिरहनुपर्छ र? यही भएर भन्छु, नेपालमा प्रधानमन्त्री भइसकेकाहरू कहिले पनि किनमेल गर्न जाँदैनन्। घर चलाउने चिन्ता यिनीहरूलाई हुँदैन। यिनीहरूका लागि खर्च गरिदिने जति पनि हुन्छन्। अर्काले किनिदिएको 3.5 करोडको घडी लगायो, 40 लाखको चस्मा लगायो अनि कर्मचारीहरूलाई वरिपरि राखेर भाषण चाहिँ घुस नखानु भन्दै दिइहाल्यो। निजामती सेवाका एकजना सचिव थिए टेकनारायण पाण्डे। सार्वजनिक कार्यक्रमहरूमा अधिक लालचले बर्बाद पार्छ, जीवन सुखमय हुँदैन भन्दै ओशोको शैलीमा प्रवचन दिन्थे। अहिले भुटानी शरणार्थी काण्डमा जेलमा छन्। अर्का थिए दीप बस्न्यात भन्ने पूर्व मुख्य सचिव। कुन चाहिँ सरकारका प्रधानमन्त्रीलाई घडी उपहार दिए कि चस्मा दिए त्यो हामीलाई थाहा छैन। उनले पनि पक्कै सदाचार सुशासनको राम्रै प्रवचन दिए होलान्। उनैलाई फ्याट्ट अख्तियारको प्रमुख आयुक्त बनाइयो। अहिले उनी भ्रष्टाचारी ठहरिएका छन्। आफूले अकुत कमाइसकेपछि अरूलाई धनले सुख दिँदैन, धन नै दुःखको कारण हो भनेर भाषण दिन सजिलो हुन्छ, तर जीवन चलाउने चाहिँ कसरी चलाइरहेको छ त्यो सरकारले हेर्नुपर्छ कि पर्दैन? आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।